हाम्रो पार्टी महान अभिभारा बोकेको छ भने त्यत्तिकै दृढ अनुशासन र अनुशासन विचार र अनुशासनमा बाँधिएको एकताका साथ हामी अगाडि बढ्छौँ। उल्क्याउँछन्, त्यहाँ त कोही बोल्नै पाउँदैन, एमालेमा कोही बोल्नै पाउँदैन। त्यहाँ केपी ओलीको अधिनायकवाद चल्छ, तानाशाही चल्छ, कसैले आँखामा आँखा जुधाएर बोल्नै सक्दैन, हेर्नै सक्दैन, यस्ता हल्ला चलाउँछ। आलोचनात्मक चेत हराएका झोलेहरू एमालेमा बस्छन्, यस्ता कुरा गर्छन्, नत्र ती विरोधमा बोलिहाल्थे नि। खोइ केपी ओलीको विरोधमा बोलेकाहरू हुन्छ। केपी ओलीले विरोध गर्नुपर्ने कुनै कामै गर्दैन त के भनेर विरोध गर्ने? उनीहरूले त्यसो भन्छन्। लिडरसिपप्रति अनास्था जगाउनका लागि, पार्टी एकतामा खलल पुर्याउनका लागि त्यस्ता उचाल्ने कुराहरू गर्छन्। यस्तो कुराहरूबाट हामी प्रभावित हुनु हुँदैन। यसतर्फको आवाज बोकेर पनि प्रतिनिधि आएका छन् भन्ने हल्ला चलाउँछन्। हिजो चुनावमा लड्दा प्यानल भएर पनि लडियो होला, स्वतन्त्र भएर पनि लडियो होला। कुन प्यानल भयो, कुन स्वतन्त्र भयो, के भयो, त्यो हिजै परिणाम आउनसँगै सिद्धियो। अब नेकपा एमालेको केन्द्रीय कमिटीमा हामी छौँ र यो केन्द्रीय कमिटी यो प्यानल र त्यो प्यानल होइन, नेकपा एमाले को देश हाँक्ने केन्द्रीय कमिटी हो। यो एकजुट छ, एक ढिक्का छ, यो पक्ष छैन, ऊ पक्ष छैन, यो प्यानल छैन, ऊ प्यानल छैन। त्यस हिसाबले हामी अगाडि बढ्दछौँ। यही भावनाका साथ, यही दृढताका साथ हामी अगाडि बढ्छौँ। देश अप्ठ्यारो अवस्थामा छ। यो अप्ठ्यारो अवस्थालाई सजिलो अवस्थामा पुर्याउने अभिभारा हाम्रो पार्टीको काँधमा छ। हामी गर्छौँ त्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।